तपाईहरुको केही कारणले एब्सेन्ट देखाइरहेको छ, रिजल्टहरू आइरहेको छैन, त्यसै गरी कतिपयको एउटाको दिएको एक्जाम अर्कोको रिजल्ट आइरहेको छ, यस्तो समस्याहरू छ। अथवा त्यसै गरी तपाई पुरानो ब्याजी हुनुहुन्छ, पुरानो ब्याजीमा तपाईको त्यहाँनिर के छ भने पहिला तपाईलाई दुईटा सब्जेक्ट लागेको थियो भने तपाईले इक्जाम दिनुभएको थियो, अहिले तपाईले एउटा सब्जेक्टको मात्रै कट्यो भने तपाईको एउटा इन्कम्प्लिट भनेर आउँछ, एउटा एनजी लाग्छ, एउटा उयो लाग्छ, पास हुनुभयो हैन। अब पहिला तपाईले एउटा दिनुभएको थियो त्यो बेला पास हुनुभयो, अहिले एउटा दिनुभयो त्यो पनि पास हुनुभयो भने पहिलाको सब्जेक्ट चाहिँ एनए अथवा समथिङ के के भनेर देखाइरहेको हुन्छ क्या। त्यो चाहिँ भनेको तपाईको फेरि म फेल भएको सर यताउति भनिरहनु भएको छ, पोहोरको सब्जेक्ट चाहिँ किन मैले अझै फेल भएको देखाइरहेको छ, पोहोर त म पास भएको भन्ने तपाईलाई मनमा कौतूहलता छ भने यो चाहिँ पुरानो ब्याजीको हकमा त्यस्तो छ भने चाहिँ तपाईहरु पास हो सम्भवतः। किन भन्दाखेरि तपाईको यो ग्रेडिङ सिस्टम कस्तो हुन्छ भन्दाखेरि पुरानो वर्ष एउटा सब्जेक्ट दिनुभयो, तपाईलाई दुईटा सब्जेक्ट लागेको थियो पुरानो वर्ष भने एउटा सब्जेक्ट दिनुभयो पास हुनुभयो, सरी दुईटा सब्जेक्ट दिनुभयो एउटा सब्जेक्ट पास हुनुभयो भने अब अहिले एउटा दिनुभयो त्यो पनि पास हुनुभयो भने चाहिँ अब पुरानो सब्जेक्ट पनि त्यसमा देखाउँछ क्या। त्यस कारणले गर्दाखेरि इक्जाम रिजल्ट हेर्दाखेरि त्यसैमा देखाउँछ नि त, सिम्बल नम्बर सोही भएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि पुरानो सब्जेक्ट पास हो र अहिलेको पनि पास हो। यो यस्तो केसमा अब तपाईले चाहिँ ग्रेड सिट चाहिन्छ, तपाईलाई ग्रेड सिट हेर्नको लागि आफ्नो कलेजमा सम्पर्क गर्नुहोला, मार्कसिटहरू निकाल्नुहोला, त्यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो ग्रेड सिट। र तपाई यस्तो केसमा तपाई पढिरहनु भएको छ भने तपाई पास हो भन्न चाहन्छु। र एब्सेन्टहरू छ भने चाहिँ अब तपाई इक्जाम दिएको हो भने चाहिँ तपाईले आफ्नो कलेजसँग समन्वय गरेर कलेजबाट एउटा निवेदन लिएर तपाईले क्षेत्र ठाउँमा अथवा तपाईले सानोतिनो भक्तपुरमा निवेदनहरू पुर्याएर तपाईले त्यही अनुसार तपाईको कपी खोजेर तपाईको फेरि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईको त्यस्तो केही त्रुटिहरू छ भने पनि तपाईले सच्याउन सक्नुहुन्छ, नामहरू लगायत विभिन्न यस्ता केही त्रुटिहरू भए पनि तपाईले सच्याउन सक्नुहुन्छ भन्न चाहन्छु। समयमा सच्याउनु होला, 6 महिनाभित्रमा सच्याइसक्नुपर्ने हुन्छ, फेरि पछि मिल्दैन। त्यस कारणले गर्दा आफ्नो ठिक छ कि छैन, नाम, नम्बर, रजिस्ट्रेसन नम्बर लगायत सबै कुराहरू तपाईले हेर्नुहोला, बाबुआमाको नामहरू, यो चाहिँ तपाईको मार्कसिटहरूमा पनि भन्दैछु म, सबै कुराहरू मजाले तपाईले हेर्नुहोला भन्न चाहन्छु, जसले गर्दाखेरि तपाईलाई पछि झमेला नआओस् भन्न चाहन्छु। र केही बुझ्नुभयो भने भन्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, हाम्रो च्यानलमा रहँदै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, बाय।